अब चुनौती कस्तो छ?
चुनौती त अब हामीले यो जितिसकेपछि कि हाम्रो 40 वर्षदेखि यहाँ ठप्प भएको पहाडको स्थिति छ कि 40 वर्षमा यो रोकिएर बन्द भएर हामीले जे पनि देखिरहेछौँ त्यो कामहरू खोलाउनु पर्ने, रोजगार, स्वास्थ्य, शिक्षा र धेरै कुराहरू छ जति पनि छ सहरदेखि बजार अनि गाउँ बस्तीको ती सबै कुराहरूलाई गर्नको निम्ति चाहिँ चुनौती हो कि। र अहिलेको लागि चाहिँ चुनौती भन्ने चाहिँ हामी त्यता हेर्दैछौँ र मेरो आशय पनि बुझ्नुभयो होला तपाईँले।
तर एन्टी इन्कम्बेन्सी पनि छ नि तपाईँहरूको सत्तामा भएकोले गर्दाखेरि त्यसलाई कस्तो प्रकारले
एन्टी इन्कम्बेन्सी अहिले नै चाहिँ म भन्नु सक्दिनँ, किनभने हामीले जुन प्रकारले जनताको लागि काम गरिरहेछौँ कि गाउँ बस्तीदेखि लिएर सहरमा, अनि जिटिए व्यवस्थाले जति गर्नु सक्थ्यो त्यति त गऱ्यौँ हामीले कि, जति हाम्रोमा प्रावधानहरू छ त्यति भित्र गरेको हो। तर आउँदो दिनमा यो 3वटा एमएलए पनि हामीले जित्न सक्यौँ भने सायद हामी अझै बढ्ता धेरै काम गर्नु सक्छौँ भन्ने छ। र त्यति बेलासम्ममा सायद हामीले अहिले जे छ त्योभन्दा बढ्ता अब तपाईँहरूको भनाइ हो त्यो एन्टी इन्कम्बेन्सीको कुरा, तर मलाई चाहिँ लाग्दैन कि जनता हामीसँग बेसीभन्दा बेसी जोडिएको छ भन्ने मलाई लाग्छ।
जनताको चाहिँ के आधार छ तपाईँहरूलाई भोट हाल्ने?
जनताको जुन मत पाउँछौँ हो कि, जनताले पहिलो कुरा हाम्रो प्राथमिकता चाहिँ हो शान्ति, अनि यो शान्ति कायम भएको छ कि, र यो शान्तिद्वारा नै अब अगाडिको दिनहरूमा हामी अगाडि बढ्न सक्छौँ। तपाईँहरूले पनि अनुभव गर्नुभएको कुरा हो कि दार्जिलिङमा आजभन्दा पहिले जुन कि 40 वर्षको अन्तरालमा पटक पटक जुन प्रकारले आन्दोलन भयो, आन्दोलन भएर यहाँ हाम्रो जनजीवन जुन प्रकारले नष्ट भयो, सबै कुरा हाम्रो नष्ट भयो। र अब ती सबै कुराहरू हेरेर ल्याउँदाखेरि हो कि अनि आज कुन आधारमा भन्दा चाहिँ त्यही कुराहरू पहिला हामीले बनाउनु छ। त्यो आधारभूत जुन समस्याहरू छ, प्राथमिक कुराहरू छ, त्यो बनाउँदै बनाउँदै ल्याउनु पर्ने छ कि। र अब सरकारको हामीले कमसेकम सहयोग चाहिँ अझै बेसी पाउन सक्छौँ भन्नेमा हाम्रोमा एउटा विश्वास छ।
यतापट्टि हेऱ्यौँ भने तपाईँको विपक्षी पार्टी भनौँ अथवा दलहरूले परिवर्तन भन्दै भन्दै अघि बढिरहेको छ होइन। त्यस परिवर्तनको तपाईँको अघिल्लोपट्टि चाहिँ तपाईँहरूले चाहिँ कस्तो प्रकारको कार्य गर्ने सोच्नु भइरहेको छ र उहाँहरूलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ उहाँहरूको त्यस परिवर्तनलाई?
त्यही त होइन, जति पनि हामीले देख्दैछौँ सोसियल मिडियामा कि फल्ना पार्टीको पनि उठ्ने अरे, फल्ना पार्टीको पनि उठ्ने अरे, फल्ना पार्टीको पनि उठ्ने अरे भन्ने हामी देखिरहेछौँ। सबै पार्टीले नै परिवर्तन भनिरहेको छ नि, सबै पार्टीले नै हो। तर अब सबै पार्टीको आफ्नो आफ्नो प्रकारको परिवर्तन होला कि उहाँहरूले आफूले सोचेको होला, तर हामीले जुन परिवर्तन चाहेको छौँ, दार्जिलिङको जुन पुरानो गरिमा छ त्यो गरिमा फर्काएर ल्याउने चाहिँ हाम्रो सबैभन्दा पहिला प्राथमिकता हो। र अरू पार्टीले सबैले नै भन्दैछ, एकजनाले होइन, सबैले परिवर्तन भन्दैछ, तर सत्ता परिवर्तन मात्रै भएर चाहिँ हुँदैन। यहाँको आधारभूत कुराहरू छ, यहाँको बेसिक कुराहरू जुन छ त्यही नै अहिले बनाउँदै बनाउँदै लैजानुपर्ने चाहिँ हाम्रो पहिलो प्राथमिकता हो।
तपाईँ शिक्षादेखि सम्बन्धित व्यक्ति हुनुहुन्छ भनेपछि पछि गएर तपाईँले यो शैक्षिक उसलाई कसरी तपाईँले हेर्नुहुन्छ पहाडको?
अनि एउटा मैले राम्रो एउटा मौका चाहिँ के पाएँ भने केही अगाडि कि प्राथमिक र यो कमसेकम डिस्ट्रिक्ट बोर्डमा अघि अलिक त्यहाँको समस्याहरू जान्न पाएँ मैले, एसएससीबाट अरू समस्याहरू जान्न पाएँ या कलेजको युनिभर्सिटीको समस्याहरू छ। त्यो समस्याहरू पहिलेको समयमा जुन जिटिएको एग्रिमेन्ट भएको थियो त्यो समयमा यहाँनिर को जुन चाहिँ जिटिए एरियालाई जुन चाहिँ शिक्षाको जुन दायित्व दिएको छ र त्यसभन्दा अलग चाहिँ अब सिलगढीदेखि उताको एउटा हामीले व्यवस्था देखिरहेछौँ। तर त्यो अब आएर चाहिँ त्यो कुराहरूलाई सही बाटोमा ल्याउने, सही प्रकारले त्यसलाई अघि लैजाने, अगाडि पनि हाम्रो लेखापढी भइरहेकै हो, करस्पोन्डेन्स भइरहेकै हो सरकारसँग, तर त्यसै कुराहरूलाई पनि हामी अगाडि लगेर जानेछौँ। र शिक्षाको हामीले अहिले नै शिक्षा बनाउँछौँ भनेर मात्रै होइन, त्यहाँ हजारौँ किसिमको समस्या छ। हामी तपाईँहरूले बोलाउनु भयो भने मलाई है शिक्षामाथिको कुराहरू भन्नुभयो भने त्यो एक एकवटा कुराहरू त्यहाँ के समस्या छ, कसरी छ र के भइरहेको छ भन्ने बताउन पनि सकिन्छ।
चुनावी प्रचार त चलिरहेको छ तपाईँको, तर आज तपाईँको पक्का पक्की नामाङ्कन भइसक्यो भनेपछि भोलिदेखिको तपाईँको चुनावी प्रचार प्रसारको रणनीति कस्तो रहनेछ?
अब तपाईँले जुन भन्नुहुँदैछ कसैले पनि आफ्नो रणनीति त भन्दैन है, मेरो रणनीति कसरी भन्ने, मैले अरूले पनि आफ्नो भन्दैन हगि।
जनतासम्म कसरी?
जनता समक्ष हामी पुगिसकेका छौँ, सबै पुगिसकेका छौँ र पनि हाम्रो दुईपल्ट त हामी घुमिसकेका छौँ प्रायः। हाम्रो जति यो कन्स्टिट्युन्सी होइन, दार्जिलिङ कन्स्टिट्युन्सी पर्छ, त्यहाँ त हामी दुईपल्ट चाहिँ म घुमि नै सकेँ। अब यो अलिअलि रहल जति ठाउँहरू छ त्यहाँ घुम्नु छ। बेसी जस्तो हामीले हाम्रो समर्थक छ, सङ्गठन छ र प्राय प्राय जनताले सही र गलत कुराहरू बुझिसकेको छ। कसरी अहिलेसम्म ढाँटढुटको राजनीति भयो, कसरी अहिलेसम्म बन्दको राजनीतिले हाम्रो अवस्था जे बनाएको छ त्यो कुरा जनताले बुझिसकेको छ। अनि अहिले त तपाईँहरू जस्तो अघि मिडियाहरू हुनुहुन्छ, तपाईँहरूले हाम्रो कुराहरू अघि लगिदिनुहुन्छ र जनताले पनि तपाईँहरूको तर्फबाट जुन कुराहरू बुझिरहेको छ र म विशेष गरेर हाम्रा मिडियाको तपाईँहरू सबै साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
चुनावी मैदानमा तपाईँको विपक्षमा, तपाईँको विरोधीमा एउटा सङ्गठनको अध्यक्ष नै तपाईँको उठेको रहेछ, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, उहाँले सोच्नुभयो, राम्रै गर्नुभयो होला। उहाँको विचारलाई अब मैले नराम्रो भन्नु मिलेन। मेरै सङ्गठनको या मेरो पार्टीको अध्यक्ष उठेको भए चाहिँ एकपल्ट म सम्झाउँथेँ हो कि, तर अहिले उहाँ उठ्नुहुँदा त्यसमा त मैले कसरी भन्न सक्छु, उहाँहरूको विचार हो।